सम्पूर्णमा जानकारी गराउन चाहन्छु, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको आगमन भइसकेको छ। कृपया धैर्य धारण गरेर बसिदिनु होला।
कि ब्याकमा जान भन्दैन।
हेलो, फोटो सेसनको कार्यक्रम हाम्रो कार्यक्रम समापन भइसकेपछि हुन्छ। के कृपया तसर्थ धैर्य धारण गरेर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सबैको मुटुमा बस्न सफल हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको आगमन।
नमस्कार, अस्सलाम वालेकुम। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यति धेरै धैर्य गरेर पनि हामीलाई स्वागत गर्न बसिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ तपाईँहरूले नमाज पढ्दाखेरि दुवामा मलाई पनि माया गर्नुभएको छ, मेरा लागि पनि दुवा दिन माग्नु भएको छ तपाईँले, मैले बुझेको छु। र तपाईँले त्यही दुवा दिनुभएको भएर नै होला मैले टेलिभिजनमा काम गर्दा कैयौँ दुःख, बाधा, अडचनहरू आए, तिनलाई सजिलै चिर्न सकेँ। धेरै मानिसले मलाई धम्क्याउने काम गरे, ज्यान लिन्छु भनेर तर्साए, धम्काए, तर कसैको पनि केही लागेन, किनकि त्यहाँ अरू कुनै कुराले होइन, तपाईँहरूको दुवाले काम गरिरहेको थियो। अब म त्यही बलमा फेरि तपाईँहरूको दुवा लिनको लागि फेरि पनि आएको छु। मलाई विश्वास छ एउटा सामान्य टेलिभिजन कार्यक्रमबाट तपाईँका सुख दुःखमा साथ दिँदै आएको त्यति मात्र पर्याप्त भएन। हामी नेपालीहरूको दुःख यति धेरै रहेछन् कि टेलिभिजनमा वर्षौँ देखाउँदा पनि त्यो दुःख कहिल्यै अन्त्य भएन। त्यसकारणले त्यो दुःखको मूल नै अन्त्य गर्नको निमित्त म आएको छु। अब अझै पनि मलाई तपाईँहरूले आफूले नमाज पढ्दा सम्झिनु पर्ने भएको छ। मेरो व्यक्तिगत लाभका लागि होइन, मलाई व्यक्तिगत रूपमा केही पनि चाहिएको छैन। मैले आफ्ना लागि, आफ्नो व्यक्तिगत जिन्दगीका लागि तपाईँसँग केही मागेको पनि छैन र मेरो बाँकी जीवनकालमा म त्यो माग्नेवाला पनि छैन। भगवानको कृपाले, अल्लाहको दुवाले, सबै कारणले, मैले सबै देवी देवताहरूको आशीर्वादले गर्दा मैले व्यक्तिका रूपमा एउटा राम्रै जिन्दगी बाँच्ने अवसर पाएको छु। दुःख सुख सबैको चल्छ, मेरो पनि चल्यो। तर यही समयमा नै मलाई जति माया तपाईँहरूले दिनुभएको छ, जति विश्वास दिनुभएको छ, त्यो मेरा लागि पर्याप्त छ। बाँकी जीवन मलाई मेरो व्यक्तिगत जिन्दगीमा केही पनि आवश्यक नै छैन। अब हामीले काम गर्ने भनेका यी अगाडि देखिएका ससाना बालबालिकाहरूका भविष्यको लागि हो। त्यसका लागि म आफ्ना सम्पूर्ण सुख सुविधा छोडेर, सजिलो टेलिभिजनको स्टुडियो छोडेर गाउँ पाखा, सहरका चोक बस्ती, गल्ली गल्लीमा घन्टी बजाउँदै आएको छु, ताकि यी बालबालिकाको भविष्य उज्जवल बनाउन सकियोस्।
व्यथिति यति धेरै नागेको छ कि अब त्यो व्यथितिको विरुद्ध कसैले पनि बोल्दैन। ठुला ठुला पदमा जानको निमित्त अब योग्यता क्षमता भएर पुग्दैन, तपाई कुनै न कुनै पार्टीको झन्डामुनि आश्रय लिएर बस्नुपर्ने बाध्यता बनेको छ। कुनै पनि सक्षम मान्छेले एउटा सामान्य जागिर खान पनि कुनै न कुनै नेतालाई चिन्नुपर्ने यो कस्तो बनायो हामीले हाम्रो देशलाई। र विवश भएर हाम्रा युवाहरू खाडी मुलुकतिर हानिएका छन्। केका लागि? सामान्य आफ्नो एउटा परिवार पाल्नको लागि, आफ्नै घरमा आफ्नै काखमा आफ्नो छोराछोरी सँगै बसिरहेको हेर्ने रहर कुन आमा बुवालाई छैन होला। तर यस्तो बाध्यता आएको छ कि देशमा दैनिक रूपमा हजार हजारको सङ्ख्यामा युवाहरू बाहिरिने क्रम जारी भएको छ। अवस्था यस्तो आएको छ कि कुनै कुनै गाउँहरूमा त युवाको नामो निशान छैन, वृद्ध बाआमाहरूले गाउँ धान्नुपर्ने अवस्था आएको छ। यही क्रम निरन्तर हुने हो भने हाम्रो युवा शक्ति पुरै पलायन हुनेछ। यो हाम्रो लागि दुर्भाग्यको समाचार हो। त्यसकारणले अब त्यस्ता समाचारहरू टेलिभिजनमा बजाएर मात्र होइन, ती समाचारहरू रोक्नुपर्छ भनेर म राजनीतिमा प्रवेश गरेको छु, तपाईहरूको आश लिएर, तपाईहरूको भरोसा लिएर। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्रोत साधनले सम्पन्न यो देश यो वर्षौंदेखि धेरै मानिसहरूले भन्दै आएका छन्। मभन्दा कलिलो उमेरबाट राजनीति सिकेर राजनीति गरेर त्याग बलिदान जेल नेल खाएका नेताहरू हिजो केहीसँग पनि डराउँदैनथे, निरङ्कुश व्यवस्थासँग डराउँदैनथे, बन्दुकसँग डराउँदैनथे, टाउको मूल्य चढाउँदा डराउँदैनथे। तर आज एउटा दुईटा ठेकेदारको पछि लागेर हिँडेका छन्। यिनलाई के को डर भएको होला? हिजो बन्दुकको नालसँग नतर्सिनेहरू एउटा सामान्य ठेकेदारलाई कारवाही गर्नको निमित्त पनि डराउँछन्, एउटा भ्रष्टाचारको फाइल खोल्न डराउँछन्। यस्ता डरमरुवाहरूबाट अब हामीले के आशा गर्ने? त्यो आश मलाई चाहिँ छैन। त्यो आश नभएको कारणले म यहाँ आएको छु। संसारका धेरै देशहरू यति विकसित भएका छन्, हामीभन्दा हरितन्नम केही पनि नभएका देशहरू तपाईहरूले देख्नुभएको छ, कहाँबाट कहाँ पुगिसके। सबै स्रोत भएको, प्रकृतिले खन्याएर दिएको अनि विविधता भएको यो देश, जहाँ विभिन्न भाषा भाषी धर्मावलम्बीहरू एकअर्कासँग मिलेर भाइचाराका रूपमा बसेका छन्, त्यस्तो राम्रा जनताहरू, त्यस्ता असल नागरिक भएको यो देश किन सधैँ यस्तै भएको होला? के हामी विकास नै गर्न नसक्ने मान्छेहरू हौँ त? पृथ्वीको विकास सकेर मान्छेहरू अन्तरिक्षतिर हेरिरहँदा पनि आज हामीले एउटा चोक बनाउन सकेका छैनौँ, एउटा बाटो बनाउन सकेका छैनौँ, बालबालिकाहरूका लागि राम्रो विद्यालय बनाउन सकेका छैनौँ। मदरसाहरूको अवस्था हेर्ने हो भने त्यस्तै किसिमको बिजोग भएर राखेको छ। के हामी यति पनि बनाउन नसक्ने लाचार मान्छेहरू हौँ त? हामी एउटा अस्पताल गतिलो बनाउन नसक्ने गरी मर्दैछौँ। हामी एउटा विद्यालय राम्रो बनाउन नसक्ने, एउटा बाटो, एउटा पुल राम्रो बनाउन नसक्ने, एउटा पुल बनाउँदाखेरि सयौँ हजारौँ मान्छेहरूले आफ्नो कमिसनको भाग छुट्याएर कमर्सियल बनाउने त्यस्तो किसिमको देशका रूपमा परिचित हुने मान्छे हौँ त? के का लागि? के बनाउनै नसक्ने अलौकिक हो यो? गर्नै नसकिने काम हो? यदि गर्नै नसक्ने हो भने संसारका त्यत्रा देशहरूले कसरी गरे त? के यो देशमा हामीले हजारौँ लाखौँ मान्छेहरूलाई रोजगारी दिनको लागि दुई चारवटा, एक दुई दर्जन हामीले कल कारखाना उद्योगहरू खोल्नै नसक्ने हो त? आज कति पैसा कमाउन र कति पैसा बचाउन खाडीमा हाम्रा युवाहरू गइरहेका छन्। के त्यति तलब दिएर, त्यति सुविधा दिएर हामी यो देशमै राख्न सक्दैनौँ त? सक्छौँ, तर त्यसका लागि हाम्रो भोट लिएर गएका नेतृत्वहरूले आफ्नो परिवार होइन, जनतालाई सोच्नु पर्यो। सिङ्गो जनता मेरो परिवार हो, पहिला जनताको सेवा गर्छु, त्यसपछि केही गर्न सकेछु भने आफ्नो परिवारका लागि गर्छु भनेर सोच्ने नेतृत्व आयो भने जनताका लागि सोध्छ। किनभने आज हेर्नुहोस् त, जनताका छोराछोरीहरूले पाउने उपचारको अवस्था हेर्नुहोस्, जनताका छोराछोरीहरूले पढ्ने सामुदायिक विद्यालयहरूको अवस्था हेर्नुहोस्, अनि मलाई एउटा त्यस्तो नेता देखाइदिनुहोस् जसका छोराछोरीहरूले ठुलो स्कुल पढ्न पाएका छैनन्। एउटा त्यस्तो नेतृत्वको परिवार मलाई देखाइदिनुहोस् जसको उपचार तपाईँ हाम्रो जस्तो सामान्य सामुदायिक अस्पतालहरूमा हुन्छ। उनीहरू ती अस्पताल र ती विद्यालयमा जाँदैनन्। त्यसकारणले जनताका छोराछोरी जाने र पढ्ने त्यस्ता अस्पताल र विद्यालय जहाँ पुगोस् उनीहरूलाई मतलब छैन, किनकि उनीहरूका लागि त विदेशका ठुला ठुला अस्पताल तैनात भएर बसेका छन्, देशकै पनि ठुला ठुला अस्पतालका क्याबिनहरू तैनात भएर बसेका छन्। जनताका छोराछोरीहरू अक्सिजन नपाएर छटपटाउँदा पनि एउटा भोट लिएर गएको नेता गाउँमा टोलमा देखिँदैन। कोभिडको महामारी हुँदाखेरि ऊ कहीँ कतै भेटिँदैन, देखिँदैन। अनि सामाजिक अभियन्ताहरू र हामी जस्तो टेलिभिजनमा कार्यक्रम चलाउने मान्छेहरूले अक्सिजनको सिलिन्डर खोज्दै खोज्दै जनता बचाउन हिँड्नु परेको छ। के यो हाम्रो काम थियो?
हामीले भनेका थियौँ हाम्रो काम हो जसले जनता बचाउँछु, विद्यालय बनाउँछु, बाटो बनाउँछु, सुख दिन्छु, सुविधा दिन्छु भनेर भोट लिएर गयो, तर त्यो भोट लिएर गएपछि ऊ कहिले कहाँ हो कहाँ हो बेपत्ता हुन्छ, हामीलाई थाहा छैन। उसका लागि आवश्यक पर्ने कानुन बनाउनु पर्यो भने, उसलाई चन्दा दिनेहरूको धन्दा चलाउनु पर्यो भने ऊ जस्तो सुकै काम गर्नका लागि पनि तयार हुन्छ, तर जनताको सेवाका लागि तयार हुँदैन। म धेरै नेताहरूकोमा विभिन्न कारणले भेट्न जाने अवसर मिलाएको पाएको थिएँ। मैले ठुला शीर्षस्थ नेताहरूको प्राङ्गणमा गजबको दृश्य देखेको छु। आज म त्यो दृश्य तपाईँहरूलाई बताउन चाहन्छु। परिवर्तनका लागि लडेका कैयौँ मान्छेहरू आज पनि आफूले त्याग गरेको राजनीतिक दलका लागि लागि परेका छन्। यसो होइन कि पुराना राजनीतिक दलमा आस्था राख्ने, त्यो राजनीतिक दलमा लाग्ने, भोटमा भोट माग्नका लागि हिँड्ने अथवा ती नेताका लागि घर दैलो गरेर हिँड्ने सबै मानिसहरू खराब छैनन्। धेरै मानिसहरू असल पनि छन्, तर ती असल मान्छेहरूको कुन अवस्था छ भन्ने कुरा म तपाईँलाई सुनाउँछु। शीर्ष नेताहरूको प्राङ्गणमा तपाईँ हेर्नुभयो भने ती नेताहरूलाई त्यो हैसियतमा पुर्याउने मान्छेहरू 2-4 घन्टा, 5-6 घन्टा, 1 मिनट भेट्नका लागि कुरेर बस्छन्, उनीहरूले भेट्न पाउँदैन। तर एउटा व्यापारी बिचौलिया सिधै त्यो नेताको बेडरुममा जान्छ जसको विरुद्ध उसले आवाज उठाएको थियो। यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ भनेर हिजो जसको लागि, जसको विरुद्धमा ऊ आवाज उठाउँथ्यो, आज त्यही मानिस तिनका कार्यकर्तालाई किचुला चाहिँ गाडी गुडाएर सिधै बेडरुमभित्र आफ्नो एक्सेस बनाउँछ, ऊ सिधै किचनमा जान्छ। तर यो देशका लागि, परिवर्तनका लागि रगत पसिना बगाएको पार्टीको इमान्दार कार्यकर्ता एक झलक आफ्नो नेतालाई भेट्नका लागि दिनभर कुरेर बस्छ, भेट्न पाउँदैन, तर बिचौलिया सिधै उसको बेडरुमभित्र प्रवेश पाउँछ। यस्तो अवस्था छ प्राय सबै राजनीतिक दलहरूमा। र आज जुन समुदाय जसलाई नेपालले गर्व गरेको छ, यदि यो दुनियाँमा, मैले भन्दै आएको छु, यो दुनियाँमा जातीय सद्भाव र विशेष गरेर हिन्दू, मुस्लिम, बौद्ध धर्म लगायत किराँत सम्पूर्ण धर्मावलम्बी जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ, ती सम्पूर्ण धर्मावलम्बीहरू एकै ठाउँमा मिलेर भाइचारा बाँडेर चाडपर्वहरू मनाएर अँगालो मारेर एक अर्काको सम्मान, एक अर्काको धर्मप्रति सम्मान गरेको उदाहरणीय भूमि कहीँ छ भने विश्वमा नेपाल मात्रै हो। यो त्यस्तो उदाहरणीय देश हो। तर आज त्यही उदाहरणीय देशका मानिसहरूलाई झुन्ड झुन्डमा विभाजित गर्नको निमित्त मानिसहरूले खेल खेलिरहेका छन्। आफूलाई जे भन्न मन लाग्यो त्यही भनिदिएर हामीमा विभाजन ल्याउन सकिन्छ कि भनेर मान्छेहरू लागिरहेका छन्। राजनीतिलाई धर्म र जातसँग जोड्नु हुँदैन भनेर हामीले परिवर्तनको मात्र मुद्दालाई प्राथमिकताका साथ प्रस्तुत गरेका छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूको सम्मानका लागि स्टेजमा आएर ठुला ठुला भाषण गर्ने, यता गए यतै ठिक्क, उता गए उतै ठिक्क गर्ने परिपाटीबाट हामी वाक्क भएका छौँ। यस अर्थमा हाम्रो पार्टीको मूल नीतिले नै तपाईँ लगायत अन्य जति पनि मानिसहरू हुनुहुन्छ जसलाई राज्यले हेर्नुपर्दछ, पार्टीको मूल नेतृत्वले हेर्ने हो, भाँडेर होइन, एकअर्काबीच जोडेर, टुटाएर फुटाएर होइन, जोडेर हेर्नुपर्दछ। जब भोट चाहिन्छ त्यसपछि अल्पसंख्यकको नाम अलाप्न सुरु गर्छन्। जसरी उनीहरू अल्पसंख्यकको नाम लिन सुरु गर्छन् अनि तपाईँलाई थाहा हुन्छ कि सायद अब देशमा चुनाव आउन आँटेछ। चुनाव आउन आँटेपछि उनीहरूलाई याद आउँछ अल्पसंख्यकहरूको, चुनाव आउन आँटेपछि उनीहरूलाई याद आउँछ जनजातिको, चुनाव आउन थालेपछि याद आउँछ मुस्लिमको, चुनाव आउन थालेपछि याद हुन्छ मधेसीको, चुनाव आउन थालेपछि थाहा हुन्छ लैङ्गिक अल्पसंख्यकहरूको। तर त्यस बीचमा उनीहरूलाई कहिले पनि याद आउँदैन। र यो पार्टीको मूल नीतिले नै सबैलाई सम्बोधन गर्नुपर्दछ।